मान्छेले बनाएको सबै कुरा भत्किँदैछ। मान्छेले बनाएको सिस्टम, मान्छेले बनाएको सरकार, मान्छेले बनाएको फाइनेन्स, मान्छेले बनाएको हरेक अर्डर, मान्छेले बनाएको एभ्रिथिङ, विधि विधान, इभन संसारमा मात्र होइन चर्चमा पनि म्यानमेड सिद्धान्तहरू, चर्चको सिद्धान्तहरू, तेरो र मेरो भन्ने डक्ट्रिनको कुराहरू परमेश्वरले हल्लाउँदै हुनुहुन्छ, परमेश्वरले भत्काउँदै हुनुहुन्छ। हेर्नुहोस् है, सो कारणले जोडिनु पर्ने चाहिँ परमेश्वरको उपस्थितिमा हो, जोडिनु पर्ने चाहिँ परमेश्वरको उपस्थितिमा हो। आमेन। थुप्रो कुरा गभर्मेन्टको कुराहरूदेखि लिएर इकोनोमिक्स, फाइनेन्सको कुरा, आर्थिकको कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ नि परमेश्वरले हल्लाउँदै हुनुहुन्छ। तर जो परमेश्वरसँग जोडिएको हुन्छ नि, जो परमेश्वरसँग जोडिएको हुन्छ नि, सुन्नुहोस् है, जो व्यक्ति परमेश्वरको उपस्थितिमा बसेको हुन्छ नि, त्यो व्यक्तिमाथि चाहिँ नि परमेश्वरको महिमा खनिन सुरु हुन्छ। मानिसले बनाएको सबै कुरा भत्किन्छ। जसरी पहिलो मन्दिर सोलोमनले बनायो भत्कियो, दोस्रो मन्दिर पनि बन्यो भत्कियो, तर अब जुन मन्दिरमा मेरो महिमा आउन लाग्दैछ त्यो मन्दिर चाहिँ नि कस्तो हुन्छ भन्दै गर्दा नि तपाईँ नि म हो। अनि यो मन्दिर मान्छेले बनाएको सबै कुराहरू चाहिँ नि, मान्छेले बनाएको धरहराहरू, मान्छेले बनाएको सबै कुराहरू चाहिँ नि अब यो समय चाहिँ नि म भत्काउँछु भनिकन प्रभुले भन्नुभयो। I don't know के कुरा हुनेवाला छ, तर मान्छेले बनेको, मान्छेले घमण्ड गर्ने, मान्छेले जुन कुराहरूमा अहिले तछाड मछाड भइरहेको छ, मान्छेले जुन कुराको निम्ति मरिहत्ते गर्दैछ, परमेश्वरले फेरि पनि एकचोटि स्वर्ग अनि पृथ्वीलाई हल्लाउँदै हुनुहुन्छ। परमेश्वरले ठुलो महिमाको कुरालाई ल्याउँदै हुनुहुन्छ, किनभने परमेश्वरले दोस्रो झरीलाई यो पृथ्वीमा फेरि पनि वर्षाउन लाग्दै हुनुहुन्छ। अनि हामी चाहिँ त्यो एउटा समय रेखा, हामी चाहिँ त्यो एउटा बेल्टभित्र हामी पसिरहेको छौँ। त्यही भएर हामी चर्चा गरिरहेको छौँ, एउटा महिमाबाट नि हामी अर्को महिमामा उक्लँदैछौँ।